जन्म दिनु ठुलो होइन, कर्म दिनु ठुलो कुरा हो। कति यहाँ यस्ता आमाहरू छन् जसको गुणगान सयौँ दिन सयौँ वर्ष गरे पनि कमै हुन्छ र संसारमा यस्ता कति आमाहरू पनि छन् जसकोलाई आमा भन्न पनि लाज लाग्छ। बिचरा यी बालकहरूको के दोष थियो र? जन्म दिएपछि कर्म नदिकन बीच सडकमा यसरी छोडेर जाने ती आमालाई धिक्कार छ। ती आमा जसलाई आमाको नाममा कलङ्क बनेकी छिन्। बाबाको शोकपछि आमाले यी बालकलाई बीच सडकमा छोडेर गइन्। पराई पुरुषसँग अहिले मोज मस्ती गर्दै होलिन्। यहाँ यी बालकलाई यसरी बीच सडकमा अन्यल पारेर हिँडेकी छिन्। जन्म दिइसकेपछि कर्म दिन सिक्नुपर्छ। यी दिदीले जसरी आफ्नो सन्तान जसै गरी यी भाइहरूलाई कर्म दिएकी छिन्, आफूले नखाएर पनि खुवाएकी छिन्। साँझ बिहान आफू त के खाउँ भएको बेला पनि यसले यी बालकलाई आफू नखाएर पनि भोको राखिनन्, आफू नलाएर पनि यिनीहरूलाई नाङ्गो राखिनन्। न कमाउने कोही छ, न ल्याएर दिने कोही छ, तै पनि आफूले दिनरात मेहनत गरेर पनि यी दुई भाइहरूलाई यिनले हामी यस्तै दुखी पीडितको सहयोग र उत्थान अनि सहयोग गर्ने क्रममा हामी पोखराको यो गाउँमा पुग्यौँ। खुल्दुली मिडिया र पूजा फिल्म्स हामीले यिनीहरूको उद्धार कार्यमा हामीले सहयोगी मन र सहयोगी हातहरूलाई सँगै हातीमालो गरेर अगाडि बढेका छौँ। हामी यी अभियानमा निरन्तर जोडिन चाहन्छौँ र यो अभियानमा जोडिनको लागि तपाईँको साथ र सहयोग हामीलाई अपरिहार्य छ। तपाईँको साथ र सहयोगको हामी सधैँ अपेक्षा गरिरहन्छौँ। तपाईँको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद।
अब राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, म जस्तै अब अन्धो हुन नपरोस्, मुखले बोलेर मात्रै नि नहुँदो रहेछ, शिक्षित पनि हुन पर्दो रहेछ।
मैले सिधा सम्पर्क गरेर त्यो दुईटा बच्चालाई म खाएर त्यो स्कुलमा ल्याइदिनुहोस्, त्यो बच्चाहरूको लागि म खाएर हुन्छ अथवा नखाएर हुन्छ, त्यो बच्चाको लागि हामी सुशीला म्याडम र मेरो तर्फबाट गर्दैछौँ भनेर हामीले उद्घोषणा गरेका थियौँ।
खाना दिएर मात्रै नि यिनको भोक मेटाएर मात्रै नि भएन सर, यिनको भविष्य देखाइदिनु पर्यो। मैले नि यहाँ पेट पालिदिएर मात्रै नि के नै गर्न सक्छु र मैले यिनको भविष्य देखाउन सक्दिनँ।
र म यहाँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने हामीले यस भिडियोबाट जति पनि रोयल्टी प्राप्त गर्छौँ सम्पूर्ण रकम यिनै बालबच्चा अनि यिनै नानीहरूको भविष्यको लागि खर्च गर्नेछौँ।
अब यहाँबाट यसरी लिएर जाँदा दुःख लाग्छ। अनि अब आमा गयो नि, अब म छु, बाबा छैनन्, आमा छैनन् भनेर पिर नमान, अब म छु, जे खान्छन्। मलाई पनि दुःख छ सर, अब मेरो नि आम्दानी कतैबाट केही छैन, आफ्नो घर अब खेती किसान अब जग्गा केही छैन, मैले नि काम गरेर अर्काको घर गएर काम गरेर ल्याएर खाने हो, पेट पाल्ने हो, त्यस्तै त्यस्तै छ सर।
जबसम्म म रहन्छु तबसम्म पढाउने मेरो हाम्रो सच्चाइ परिवारको जिम्मा म लिन चाहन्छु।
नमस्कार तपाईँ सम्पूर्ण दर्शक श्रोता, यति बेला जो खुल्दुली मिडिया हेर्दै हुनुहुन्छ तपाईँ सबैलाई धेरै धेरै स्वागत छ आजको यो अङ्कमा। हामी यति बेला पोखराको हेम्जा स्थित यो गाउँमा पुगेका छौँ। केही समय अगाडि विभिन्न सामाजिक सञ्जाल र विभिन्न युट्युब च्यानल मार्फत तपाईँले हेर्नुभएको भिडियोको बारेमा हामी फलोअप रिपोर्टमा यति बेला छौँ। बाबाको निधन र आमाले छोडेर गइसकेपछि बिचल्लीमा परेका यी दुई बालकहरूको लागि उद्धारमा हामी यति बेला पोखरा पुगेका छौँ। कच्ची बाटो धुलो उडाउँदै अनि यी उकाला र भिराला अनि अप्ठ्यारो बाटोसँग हामी जुत्दै उकालो लाग्दै ती बालक जसको जीवनमा बाबाको शोकपछि आमाले छोडेर गइसकेपछि अवस्थामा हामी उनीहरूको यो घरमा पुग्यौँ। यी बालकहरू जो सुन्दर भविष्य, भोलिका देशका कर्णधार, देश, मातृभूमि र आफ्नो लागि केही गर्न सक्षम बन्ने आधार, अझै भनौँ देशको उज्जवल भविष्यहरू, जसको भविष्य अन्यलमा रहिसकेपछि हामीले उनीहरूलाई उद्धारको लागि हामी पुग्यौँ। ती बालक जसको जीवन अन्धकार भएको छ, हामीले तिनै बालकहरूलाई उद्धारको लागि हामी उनीहरूको घरसम्म पुग्यौँ। जीवनमा खाउँ खाउँ लाउँ लाउँ र मिठो खाउँ राम्रो गरौँ भन्ने रहर कसलाई हुँदैन र?
बाध्यता व्यवस्था संसारमा सबैले खुसी र सुख पाउँदैनन्। हामीले उनीहरूको जीवनमा केही परिणत गर्ने, केही उनीहरूको जीवनमा केही उज्जवल भविष्य, उज्जवल शिक्षा अनि खानपानको व्यवस्थाको लागि हामीले उनीहरूको घरसम्म पुगेर उनीहरूलाई हामीले यसरी लिएर आयौँ। भिरका बाटो उकालो ओह्रालो अनि बोकेर कतै गाडीमा राखेर खोलाको कच्ची बाटोहरू हुँदै हामीले उनीहरूलाई पोखरासम्म लिएर आयौँ। पोखरासम्म लिएर आइसकेपछि हामीले उनीहरूको उज्जवल भविष्यको लागि पिनाउ एकाडेमी बोर्डिङ स्कुलमा कक्षा 10 सम्म निःशुल्क बोर्डिङ र बोर्डर सहितको व्यवस्था मिलाउनको लागि हामीले त्यहाँ सहयोगी मन र सहयोगी हातहरूसम्म हामीले जिम्मा लगायौँ।
नमस्ते दर्शकबिन, यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ खुल्दुली खबर.com। हामी पोखराको लाहाचोक स्थित यहाँ रहेका साना यी बाबु नानी अनि यिनै बाबु नानीलाई संरक्षण गरेर यतिका समयसम्म राखिराख्नुभएका मनकारी दिदीको घरसम्म आइपुगेका छौँ। तपाईँले यसभन्दा अगाडि पनि यिनै बाबु नानीको भिडियोहरू हेरिसक्नु भएको छ होला। यदि हेर्नुभएको छैन भने पूजा फिल्म्समा गएर पनि हेर्न सक्नुहुन्छ। र खुल्दुली खबरबाट मैले यहाँहरूलाई यिनै कुराहरू गरिराख्दाखेरि यिनै बाबु नानीको उज्जवल भविष्य अनि यिनीहरूको पालन पोषणको लागि हामीले र हाम्रो सहकार्यमा हामीले चाहिँ निःशुल्क पढाउने, निःशुल्क बस्ने, निःशुल्क खाने व्यवस्था गरेका छौँ। र त्यसै अवसरमा यिनै बाबु नानीहरूलाई लिनको लागि चाहिँ हामी काठमाडौँदेखि पोखरासम्म आइपुगेका छौँ। र अब यी साना बाबु नानीहरू राम्रो स्कुल पढेर, राम्रो बोर्डिङ पढेर भविष्यमा राम्रो मान्छे बन्नेछन्, ठुलो मान्छे बन्नेछन् र यिनीका सपना र दिदीले देख्नुभएको ठुलो सपना पक्कै पनि यिनै बाबु नानीले पुरा गर्नेछन्। र अब केही सङ्घ संस्थाको सहयोग र हाम्रो सहकार्यमा यिनै बाबु नानीहरू अब निःशुल्क लाउने, खाने, बस्ने अनि पढ्ने व्यवस्था हामीले गर्ने माध्यम जुटाएका छौँ। र दिदीलाई स्वागत गरौँ। दिदी नमस्कार।
नमस्कार।
यहाँहरूले भनौँ न अघिल्लो भिडियो हेरिसकेपछि हामी पनि पोखराको यस लाहाचोकसम्म आउने एउटा निर्णय गऱ्यौँ, हामी पनि यहाँ आइपुग्यौँ होइन। तपाईँले यी साना बाबु नानीहरू त्यहाँमाथि बुबा बित्नु भएको, आमाले चाहिँ छोडेर जानुभएको होइन, यस्ता कलिला बाबु नानीहरूको उज्जवल भविष्यको लागि होइन तपाईँले आफ्ना दुई दुईजना सन्तान हुँदा समेत तपाईँ घरमा एक्लो हुनुहुन्छ, तपाईँको श्रीमान परदेशमा हुनुहुन्छ होइन, बिहान बेलुका मेला मजदुरी गरेर तपाईँले यिनै बाबु नानीको भविष्यको लागि होइन दुःख गरिराख्नु भएको छ।
हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
नबुझे है अहिले अहिले त्यो भन्न लागेँ।
खुसी दुखी नै छु सर, खुसी छैन, कसरी खुसी हुनु।
दुःखी नै हुनुहुन्छ। बाबु नबोल्ने ल।
नबस्नु नबोलिकन नराख
अब दुःख गरेर भाइ बहिनीलाई छोराछोरीलाई पाल्नु पर्यो, खुवाउनु पर्यो, अब त्यस्तै हो, दुःखै छ सर, खुसी त छैन, दुःखै छ।
ल उता जानै पुग्यो।
एकजना तपाईँ हुनुहुन्छ होइन, तपाईँ भनेपछि चार चारजना होइन त,
है। अहिले बिस्कुट हालिदिन्छु हेर्नुहोस्, हुन्छ है त, हालिदिन्छु
हजुर हजुर
पाँचजना बालबच्चाहरू यहाँले चाहिँ हुर्काइराख्नु परेको छ।
अहिले, भोलि दिन्छु कि है। है सुसुमै त हो है। अहिले यत्तिकै नखाउन यसो पनि केही छैन।
पढाउन पनि गाह्रै भइराखेको होला होइन, आर्थिक अवस्था यहाँको पनि न्यून रहेको हामीले थाहा पाइसकेका छौँ होइन।
हजुर
आफ्नो छोराछोरी सम्मान गरेर तपाईँले यिनै साना बाबु नानीको भविष्य उज्जवल बनाउने, भनौँ न भविष्यमा राम्रो बाटो देखाउने उद्देश्यले चाहिँ आफूले सहयोग गरिराख्नु भएको छ होइन।
नचर्किन बस्न चुप लाग्नु।
हजुर।
कस्ता छन् बाबु नानीहरू तपाईँलाई चाहिँ कतिको भनौँ न माया, तपाईँलाई गर्ने माया र तपाईँले गर्ने माया कस्तो छ?
माया एकदमै अब बाबु नानीहरूले नि माया गरिराखेकै छन्। अब मैले नि अब आफ्नै भाइ बहिनी छोराछोरी बराबर सोचेर माया मैले सकेको, मैले पुगेसम्म मैले माया दिइराखेकै छु।
बिस्कुट खान्छु, भोक लाग्छ।
अब आफ्नो जन्म दिने आमाले दिने जति माया त पाएका छैनन् भाइ बहिनीले भने अब मैले आफूले सकेसम्मको माया त दिइराखेकै छु।
बिस्कुट खान्छस् कि त्यो लिन्छस्? त्यो लिन्छौ?
तपाईँले सक्ने सहयोग
बिस्कुट खान्न?
हजुर।
होइन माया। अनि पढ्नको लागि कति कतिमा पुगे बाबु नानीहरू चाहिँ अहिले?
बाबु 4मा, ठुलो भाइ 4मा,
ठुलो बाबु 4मा हजुर।
नचलाइकन
अनि सानो
सानो त सानो अहिले
भर्खर
कतिमा भर्खरै सुरु भयो, नर्सरीमै छ।
भर्खर पढाइ भर्खर नर्सरी होइन, भर्खर सुरु भएको छ।
हजुर हजुर।
अनि बहिनी चाहिँ अहिले कतिमा के पढ्दै हुनुहुन्छ?
बहिनी अहिले 7मा पढ्छिन्।
7मा पढ्दै हुनुहुन्छ। पढाइ छोड्नु भयो भन्ने सुनेको थिएँ होइन?
हजुर, छोड्नु भयो, 1 वर्ष भयो छोडेको।
अनि पढाइ चाहिँ किन छोड्नुभयो?
लाएर बस्छ।
बा बित्नुभयो अनि बा बितेपछि अनि पछि त्यस्तै त्यस्तै भयो, घरको परिस्थितिले गर्दा नि अब दुःखै भयो अनि।
नचलिकन बस्छ
घरको परिस्थितिले गर्दा पनि होइन।
चुप्प लाएर बस्छ अनि बिस्कुट खाने।
हजुर
ती तिनजना एउटा भनौँ न एउटा आमा, तपाईँ सिङ्गो आमा हुनुहुन्छ सबै बच्चा बालबच्चाको होइन,
पातलो बिस्कुट दिन्छु नि, बिस्कुट चुप्प लाएर बस्छ।
हजुर
एउटा आफ्नो आमाले दिने माया होइन जति हुन नसक्ला यी बाबु नानीहरूको लागि,
सरले बुझिनुहुन्छ कि
हजुर
र तपाईँले आफ्नो आमाले भन्दा भनौँ न बढी माया गरेर तपाईँको लागि त यी छोराछोरी सबै समान छन् नि होइन।
सिधा गर के नचलिकन
हजुर
तपाईँले आफ्नो भनौँ न आफूले पढ्न पाउनु भएन भन्ने पनि सुनेको थिएँ होइन।
हजुर, मैले नि पढ्न पाएको होइन सर।
तपाईँले आफू पढ्न नपाएपछि यी बाबु नानीहरूलाई होइन, मैले पढ्न नपाए पनि म जस्तै नहोस्, भोलि मेरो जस्तो दुःख नहोस् भन्ने हिसाबले पढाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर, म जस्तै अब अन्धो हुन नपरोस्, मुखले बोलेर मात्रै नि नहुँदो रहेछ, शिक्षित पनि हुन पर्दो रहेछ।
यी बाबु नानीको झन् बुबा भनौँ न बित्दा फेरि होइन के कस्तो रोग लागेर के भएको कारणले बित्नु भएको थियो?
हजुर। रोग त अब त्यो यस्तो दमहरू बढ्ने अनि प्रेसर थियो, अनि त्यस्तै उपचारको उसमा त्यति उपचार नै पाउनु भएन, अनि त्यसरी नै बुवा बित्नुभयो।
उपचार भनौँ न आर्थिक समस्याले गर्दा त होला नि होइन?
आर्थिक समस्याले, हजुर, आर्थिक समस्याको आर्थिकको कमी कमजोरी भयो, अनि त्यसैले अब उपचार नै पाउनु भएन, अनि अब त्यति अन्जानमै अब शरीर ज्यान गयो बुवाको।
अन्जानमै
हजुर।
पातलो बिस्कुट खानु
बुबा बित्नु भइसकेपछि उहाँका मम्मीले चाहिँ कति समय भयो छाड्नु भएको? बुबा बित्नु भएको कति वर्ष हुनुभयो?
अब 2 वर्षमा छोड्नुभयो।
बुबा 2 वर्षमा चाहिँ भनौँ न 2 वर्षपछि चाहिँ उहाँहरूलाई छोड्नुभयो। 2 वर्ष अगाडि भनौँ न तपाईँले उहाँको मम्मी जाने बित्तिकै लिएर आएर चाहिँ हेरचाह स्याहार सुसार गर्नुभयो कि अथवा केही समयपछि चाहिँ बाबु नानीको बिचल्ली देखेर चाहिँ तपाईँले चाहिँ भनौँ न त्यसपछि चाहिँ सहयोग गर्न लाग्नुभयो?
यस्तो अब परेको ठाउँमा अब यताउति पढ्दाखेरि त बुवा छँदै पनि गरिरहेको थिएँ मैले, अनि बुवा नि अब त्यस्तै बिरामी रोगी रोगी नै हुनुहुन्थ्यो।
नचलिकन बस्न है। पछि
अनि ठुलो भाइ त मनिषलाई त सानैबाट यहीँ हो राखेकै, पालेकै यहीँ हो।
बिस्कुट खाने,
यो के अरे सानो भाइ र बहिनी चाहिँ अब घरमै बाबा मम्मीसँगै बस्थे।
म तँलाई बिस्कुट दिन्छु, म त बिस्कुटै चाहिन्छ। चुप्प लाएर बस् है।
अनि भयो आमा गएपछि त अब यहाँ कोही पनि छैनन् अरू।
भोक लाग्यो रुन्छन्।
अब मेरो अब म नि बिहा गरेर टाढै भएको भए त मलाई नि खासै त्यति उस हुन्थेन होला, पीडा त हुन्थ्यो भने आफूले रेखदेख गर्न भ्याउने थिइनँ। नजिकै भएको हुनाले गर्दाखेरि अब हर हमेसा अब आफूले देखिराख्नु परेको भाइ बहिनी रुँदै यताउता हिँडेको। अनि अब आमा जाँदाको भोलिपल्ट मैले यहीँ ल्याएर भाइ बहिनीलाई भाइलाई यहीं ल्याएर राखेँ।
चुप्प लगाएर सरले पैसा दिँदैन के अरे।
अनि अब आमा गयो नि अब म छु, बाबा छैनन् आमा छैनन् भनेर पिर नमान, अब म छु जे खान्छन्।
चुप्प लगाएर बस अनि
अनि अब आमा गयो नि अब म छु, बाबा छैनन् आमा छैनन् भनेर पिर नमान, अब म छु जे खान्छन्। त्यस्तो त्यस्तो भयो। अब अहिलेसम्म अब पढाइरहेको छु, भाइ बिरामी भइराख्यो, भाइलाई नै उपचार नै गरेँ। अनि अब स्कुल पढाइ खर्च नि अहिलेसम्म भाइको ठुलो भाइको मैले गरिराखेको छु।
नरोइकन बस।
अब मलाई पनि दुःख छ सर, अब मेरो नि आम्दानी कतैबाट केही छैन, आफ्नो घर अब खेती किसान अब जग्गा केही छैन, मैले नि काम गरेर अर्काको घर गएर काम गरेर ल्याएर खाने हो, पेट पाल्ने हो, त्यस्तै त्यस्तै छ सर।
बिस्कुट खान्छौ कि भात खान्छौ कि च्याउच्याउ?
तपाईँले यति सहयोग भनौँ न यी बाबु नानीहरूको उज्जवल भविष्यको लागि यति दुःख होइन,
च्याउच्याउ
हजुर
रात दिन आफूले दुःख यिनै भन्न 5जना छोराछोरी छ मेरो भनेर यिनै बालबच्चाको लागि होइन दुःख गरिराख्नु भएको छ।
हजुर हजुर
यस समयमा छिमेकी भनौँ न गाउँका स्थानीय मान्छेहरूले हामी पनि भनौँ न सहयोग गर्न पाए हुन्थ्यो, अब भनौँ न तिमीलाई पनि गाह्रो भइसक्यो अथवा हजुरलाई पनि गाह्रो भएको छ होइन, हामी पनि 5जना सन्तान चाहिँ तपाईँले पाल्नु परेको छ, गाह्रो छ, हामी चाहिँ हेर्छौँ भनेर कुनै सङ्घ संस्था अथवा भनौँ न विद्यालयहरूबाट पढ्ने लेख्ने अथवा भनौँ तपाईँका स्थानीय अहिले त गाउँपालिका रहेको छ होइन, गाउँपालिकाहरूले त्यस्तो केही गरेको छैन?
हजुर हजुर। अहिले त्यस्तो के कसैले केही नै गर्नु भएन, केही नै भन्नु भएन।
तपाईँले भनौँ न सहयोग गर्नको लागि तपाईँले गाउँपालिका र विद्यालयमा पठन पाठन भनौँ न निःशुल्क गराउने पहल चाल्नु भएन?
पहल त चालेको कुरो अब त्यस हल हल गरममा नि भन्नुहुन्छ जसले नि, अनि त्यस्तै हो।
गरम गरम चाहिँ
आशा त देखाउनुहुन्छ, अब अहिलेसम्म गर्नुभएको छैन।
आशा देख भनौँ न आशै आशामा चाहिँ होइन।
हजुर
अब त यिनै बाबु नानीहरू अवश्य पनि राम्रो बोर्डिङमा पढ्नेछन्, तपाईँलाई पनि एउटा भनौँ न अलिकति सहज हुनेछ होइन।
हजुर।
अब चाहिँ दुईजनालाई चाहिँ भनौँ न लर पढ्ने खाने बस्ने व्यवस्था भइसकेपछि तपाईँलाई अब तिनजना आफ्नो तिनजना छोराछोरी चाहिँ होइन हुर्काउनु पर्ने हुन्छ। अब तपाईँले यी बाबु नानीहरूलाई यहाँदेखि भनौँ न बाबु नानीहरू चाहिँ अब जान्छन् होइन। आज चाहिँ बाबु नानीहरूलाई हामी चाहिँ यहाँबाट लैजान्छौँ। लगिसकेपछि तपाईँ समय समयमा भेट्न जाने होइन, समय समयमा चाहिँ बाबु नानीहरूको ख्याल राख्ने। बहिनीले पनि पढाइ छोड्नु भएको रहेछ होइन, भाइ बहिनीहरूलाई बहिनीले घाँस काटेर, तपाईँले पनि गाउँघरमा दुःख जेलो गरेर होइन, तपाईँले पनि आफूले सक्दो सहयोग दुःख गर्नुभएको थियो। अब यी दुईजना बाल बाबुहरू हामीले लगिसकेपछि चाहिँ तपाईँलाई पनि अलिकति सहज होस् भन्ने उद्देश्यले र यी बाबु नानीको भविष्य उज्जवल होस् भन्ने उद्देश्यले चाहिँ हामीले लान लागिरहेका छौँ होइन। तपाईँलाई चाहिँ यी बाबु नानीहरूको अबको भविष्य कस्तो होला जस्तो लाग्छ?
अब राम्रो हुन्छ जस्तो लाग्छ। अब यहाँबाट यसरी लिएर जाँदा दुःख लाग्छ, धेरै दुःख लाग्छ। उसको आमा बाउले दिने माया दिएर राखेको छु मैले, अब खाना दिएर मात्रै यिनको भोक मेटाएर मात्रै नि भएन सर, यिनको भविष्य देखाइदिनु पर्यो। मैले नि यहाँ पेट पालिदिएर मात्रै नि के नै गर्न सक्छु र मैले यिनको भविष्य देखाउन सक्दिनँ।
हामी पनि यी साना कलिला कणदार भविष्यमा एउटा राम्रो भनौँ यी बालबच्चाहरू आफ्नो भविष्य राम्रो होस् भन्ने उद्देश्यले हामीले यी बालबच्चाहरूलाई पढ्ने खाने बस्ने अनि राम्रो मान्छे बन्ने एउटा बाटो देखाइदिएका छौँ। उहाँले एउटै कोखमा त जन्म दिन सक्नु भएन, तर पनि आफ्नो सरसरीलाई सर एउटै माया र एउटै ममता दिएर उहाँहरूले दुःख निवेक गरेर हुर्काउनु भयो, पढाउनु भयो। अबका भविष्यमा उहाँहरूलाई हामीले सक्ने सहयोग गर्नेछौँ। भनौँ न भोलि तपाईँले चाहिँ छुट्टी भएको समयमा होइन बोर्डर्सबाट चाहिँ लिएर आउन तपाईँले सक्नुहुन्छ होइन। यी बाबु नानीहरूलाई चाहिँ तपाईँ आफू गएर भनौँ न भेट्ने सक्नुहुन्छ।
हजुर
तपाईँको पनि एउटा अलिकति भनौँ न पारिवारिक अवस्था, तपाईँको पनि आर्थिक स्रोत होइन, सबै कारणले गर्दाखेरि तपाईँलाई पनि समस्या थियो होइन।
हजुर
त्यसै कारणले गर्दाखेरि हामीले पनि यिनी बालबच्चाको भविष्य उज्जवल होस् भन्ने उद्देश्यले हामीले पनि सहयोग गरिरहेका छौँ। र हाम्रा सम्पूर्ण दर्शक महानुभावले यी बालबच्चाको लागि भोलि आर्थिक सहयोगको पक्कै पनि आवश्यकता पर्न सक्छ। यिनै नानीको लागि चाहिँ भोलि तपाईँले पढ्नको लागि होइन, अब तपाईँलाई पनि अलिकति सहज हुन्छ। तपाईँले यी नानीलाई पनि पढाइ नछुटाइदिनु होला, फेरि पनि पढ्नको लागि होइन तपाईँले जोडतोड गर्नुहोला, तपाईँले तपाईँको ठाउँबाट सक्ने सहयोग गर्नुहोला होइन।
हजुर
हामी मिडिया मार्फत र हाम्रो तर्फबाट पनि हामी सहयोग गर्छौँ। र म यहाँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने हामीले यस भिडियोबाट जति पनि रोयल्टी प्राप्त गर्छौँ सम्पूर्ण रकम यिनै बालबच्चा अनि यिनै नानीहरूको भविष्यको लागि खर्च गर्नेछौँ। हामीले यहाँबाट कमाएको एक रुपैयाँ पनि तपाईँहरूलाई देखाउनेछौँ र सम्पूर्ण रकम हामीले जति रकम भनौँ न प्राप्त गर्छौँ बहिनीको लागि तपाईँले पढाउनको लागि पढ्नको लागि तपाईँले सहयोग गर्नुहोला।
हजुर
हामी पनि हाम्रो ठाउँबाट होइन आज मात्रै नभएर भोलिका दिनहरूमा र भविष्यमा पनि यिनै बहिनी र यिनै बाबु नानीहरूको लागि सहयोग गर्नेछौँ। तपाईँले पनि यिनै बाबु नानीको लागि उज्जवल भविष्य चाहनु भएको छ होइन, तपाईँले पनि सहयोग गर्नुभएको छ।
हजुर।
र तपाईँलाई चाहिँ कतिको गाह्रो भनौँ न यी बाबु नानीलाई पाल्नको लागि अलिकति गाह्रो भएको छ होइन, कतिको चाहिँ दुःख सङ्घर्ष कति गर्नु पर्थ्यो
दुःख गरिरहनुपर्छ, सङ्घर्ष गरिरहनुपर्छ, गरेकै छु।
गरिरहनु भएको छ?
त्यस्तै हो, रेगुलर पाइँदैन काम पनि अब घरमा, अब कहिले काहीँ हो, गाह्रै छ सर।
अर्काको मेला मजदुरी गरेर भनौँ न यिनै बाबु नानीलाई हुर्काउन पनि होइन गाह्रै छ।
हजुर हजुर
तपाईँले आफूले सक्ने जति दुःख अनि सक्ने जति सहयोग गर्नुभएको छ होइन। तपाईँलाई पनि हाम्रा दर्शकहरूले धेरै धेरै धन्यवाद भनिराख्नु भएको छ। र अन्तिममा यी बाबु नानी अनि तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा मनकारी दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब यो दुःख देखेर अझै हजुरहरूले नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
उहाँहरूलाई यिनी बालबच्चाको लागि र यिनी नानीहरूको लागि तपाईँहरूको पनि ठुलो सहयोग तपाईँले केही गर्न सक्नु भएन भने पनि यस भिडियो सेयर गरेर तपाईँले आफ्नो तपाईँहरूसँग हुनुभएका सम्पूर्ण मनकारी सहयोगी दाताहरूसम्म पुर्याउने एउटा माध्यम यहाँहरूले अवश्य पनि गर्नुहुनेछ।
हजुर।
र अब हामी यी बाबु नानीको घर र यिनी बस्दै आएका कस्तो ठाउँमा बस्छन् र कस्ता छन् घर भन्ने कुरा पनि थोरै यहाँहरूलाई ती क्लिपहरू देखाउनेछौँ।
तपाईँले देख्नुभएको यो सानो घर यिनै बाबु नानीको आफ्नो घर हो, जुन घरमा अहिले यहाँ कोही पनि बस्न सक्ने अवस्था छैन र कोही पनि यहाँ बस्दैनन्। यो पुरै सिस्नु नै सिस्नुले घेरिएको छ, आँगन देखिराख्नु भएको छ, पुरै झार नै झार उम्रिएको छ। यी साना बाबु अनि नानीको भविष्य उज्जवल पार्ने उद्देश्यले हामी काठमाडौँदेखि पोखरासम्म आइपुगेका छौँ। तपाईँलाई हामीले यसभन्दा अगाडि यी बाबु नानीको संरक्षण गर्दै आउनुभएका दिदीको भिडियो र उहाँसँगको कुराकानी त हामीले देखाइ नै सक्यौँ। अहिले मैले तपाईँलाई यी बाबु नानीले आफ्नो जुन घर भनेका र आफ्नो सम्पत्ति भनेका यिनै बाबु नानीको सम्पत्ति देखाउन लागेका हौँ। यिनी चिनिसक्नु भएको छ, यी बाबु सानो बाबु नानीको आफ्नै दिदी र यिनले कक्षा 7 मा पढ्दा पढ्दै आफ्नो भाइ बहिनीको हेरचाह अनि आफूले पढ्न सक्ने अवस्था नभइसकेपछि नजिकैको कृषि फार्ममा चाहिँ घाँस काटेर बिहान बेलुका घाँस काटेर र बिहान बेलुकाको खानाको लागि दिदीलाई पनि कति दुःख दिनु, कति गाह्रो भइराखेको छ भन्ने उद्देश्यले आफूले चाहिँ एउटा भाइ बहिनी अनि आफ्नो भविष्य अन्धकारमा राखेर यी सानो बाबु नानीको हेरचाहको लागि आफ्नो पढाइ छोडेर घाँस काट्दैछिन्। यी कुरा त तपाईँले अगाडि पनि जानकारी पाइसक्नुभयो र अहिले देखिनु भएको तपाईँले यो घर यिनै बाबु नानीको घर हुन्। यी बाबु नानीको भविष्य उज्जवल बनाउने उद्देश्यले यी बाबु नानीको लागि पढ्ने खर्च अनि लगाउने र खाने खर्च, बोरसमा बस्दाफेरिको खर्च, त्यस्तै गरी विद्यालय पढ्दाफेरिको, बोर्डिङ पढ्दाफेरिको खर्च हामीले दिने र हामीले जुटाउने प्रयास गरेका छौँ। अब यी बाबु नानीहरू हाम्रा संरक्षण अनि सहयोगी सङ्घ संस्थाहरूको संरक्षणमा अब पोखरा स्थित पढ्दैछन् र यिनै नानीसँग म केही कुराकानी तपाईँहरूमाझ जोड्न गइरहेको छु। भाइ बहिनीहरूलाई देखेर, भाइ बहिनीहरूको पढाइ देखेर स्कुल छोडेको
हजुर।
अनि मैले पनि पढ्नुपर्छ, म पनि ठुलो मान्छे बन्नुपर्छ होइन, मैले चाहिँ स्कुल छोड्नु हुँदैन भन्ने लागेन कहिले पनि?
भाइहरूलाई पाल्नु पर्ने अनि।
भाइहरूलाई पाल्नुपर्ने थियो। अहिले भाइहरूलाई पाल्नु पर्दाखेरि भनौँ न छिमेकी कोही कसैले दिदीले त सहयोग गर्नुभएको हामीले देखाइसक्यौँ, देखाइरहेका पनि छौँ होइन। र अन्य छिमेकीहरूले, अन्य गाउँका दाजुभाइ दिदीबहिनीहरूले होइन, आफू जस्तै साथीहरूले र आफू जस्तै साथीका बुबा मम्मीहरूले कुनै सहयोग गर्नुभएको छ? छैन है। अहिले चाहिँ केमा काम गरिराख्नु भएको छ?
मैले त घाँस काट्ने फर्ममा।
घाँस काट्ने काम फर्ममा। कति जति कमाइ गर्नुहुन्छ?
दिनमा 400 दिन्छ।
दिनमा 400 दिनुहुन्छ भनेपछि महिनाको 4 त्यहाँ 12,000 रुपियाँ उहाँले कमाउनु हुँदो रहेछ। सधैँ काम गर्न गएको दिनको मात्र आउने हो कि अथवा के हो? त्यही त होला नि होइन?
सधैँ रेगुलर हुन्न, कहिले कहिले हुन्छ।
कहिले कहिले हुन्छ भनेपछि दिनकै घाँस काट्न जानु पर्दैन, गएको दिनको मात्र कमाइ हुने भयो होइन। अनि कति समयदेखि कति समयसम्म काट्नुपर्छ, कति भारी भनौँ न घाँस काट्नुपर्छ?
बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म।
बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म घाँस काटी नै राख्नु पर्यो। अनि घाँस काटेर लिएर आउनु भएको, तपाईँले लिएर आउनु भएको त्यो थोरै सानो पैसा तपाईँले चाहिँ के को लागि खर्च गर्नुहुन्छ?
घरमा जे छैन त्यो ल्याउँछु।
घरमा जे छैन त्यही ल्याउनुहुन्छ। अनि तपाईँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको मम्मीले छाडेर जाँदाखेरि?
म 13।
13 वर्षको हुनुहुन्थ्यो। अहिले कति वर्ष हुनुभयो?
13।
13 वर्ष हुनुभयो।
अब 14 हुन्छ।
14 हुनुभयो। मम्मीले छाड्नु भएको 1 वर्ष जति भयो, कति भयो?
3 महिना।
जम्मा 3 महिना मात्रै भयो। भनेपछि तपाईँलाई बुबा वृद्धको ख्याल छ? कति वर्षको हुनुहुन्थ्यो?
म 10 वर्ष हो।
यी बाबु, यी सानो भाइ बहिनीहरूलाई त्यतिखेर भाइहरूलाई थाहा थियो कि थिएन केही कुराहरू? भाइहरू चाहिँ भनौँ न रुने कराउने, आफ्नो बुबा वृद्ध फेरि त्यस्तो केही भएको थियो कि थिएन? थियो। तपाईँलाई ती क्षणहरू याद छ। त्यसै कारणले गर्दा यदि तपाईँ मम्मीसँगै साथमा हुनुभएको थियो भने तपाईँहरूलाई चाहिँ मम्मीले चाहिँ भनौँ न पढ्न लेख्नको लागि मम्मीले चाहिँ सहयोग गर्नुभएको थियो भने तपाईँ पढ्नुहुन्थ्यो? पढ्नुहुन्थ्यो। अब भोलिको दिनमा भाइ बहिनीहरू चाहिँ होइन, भाइहरू चाहिँ भोलि बाबु यता आऊ त तिमी त्यो चलाउनुहुन्न ल, भोलिको दिनमा भाइहरू चाहिँ पढ्न गइसकेपछि होइन तपाईँ एक्लो हुनुभयो र तपाईँले पनि पढ्ने अवसर पाउनुभयो, हाम्रा दर्शक महानुभावहरूले चाहिँ तपाईँलाई पनि पढाउने सोच राख्नुभयो र तपाईँले पनि पढ्न चाहनुभयो भने के सक्नुहुन्छ पढ्न?
चल।
अझै पनि पढ्न मन छ? अब कति क्लासमा पढ्नुहुन्छ त?
8मा
अब 8मा, 7मा छोड्नु भएको होइन?
पढेर छ।
7 पढेर छोड्नुभयो भनेपछि तपाईँले 7मै पढ्नुपर्ने भयो त। फेरि तपाईँ सँगैका साथीभाइहरू 8 कक्षामा पढ्दाखेरि तपाईँ 7 कक्षामा पढ्न पर्ने भयो होइन? अब 7 कक्षामा पढ्दा पनि पढ्न पाउनुभयो अथवा हाम्रा दर्शकबिनहरूले तपाईँलाई पढ्नको लागि सहयोग गर्नुभयो भने तपाईँ पढ्नुहुन्छ?
हजुर।
पढ्नुहुन्छ। अब भाइ बहिनीहरू बाबुसँग कुरा गरौँ, यता आऊ ल, तिमी यता आऊ त, दिदी नछोड्ने ल। अनि अब बाबुहरू होइन भाइसँगै, अब भाइ त अब बाबु दुवैजना त अब दाईहरू दिदीहरू सबैजनालाई छोडेर होइन हामी त पोखरा गएर बोर्डर्स गरेर पढ्नुपर्छ, पढ्ने हो? पढ्ने हो होइन? अब यहाँ पढेको जस्तो यहाँ खेलेको जस्तो होइन त्यहाँ त खेल्न नपाइएला, बोर्डर्समा अलिकति भनौँ न बिहानदेखि बेलुकासम्म पढ्नु पर्ला हो, पढ्न सकिन्छ। अनि घरमा दिदीलाई भेट्नको लागि चाहिँ कहिले कहिले आउने त? अब
बिदा भएको थिइनँ।
बिदा भएको दिनमा आउने हो। दिदीलाई चाहिँ अब आफू पढिसकेपछि होइन आफ्नो भविष्य चाहिँ ठुलो भइसकेपछि भोलि दिदीलाई चाहिँ भनौँ न घाँस काटेर पढाउनु भएको छ होइन, अब दिदीलाई त भोलि हेर्नु पऱ्यो नि बाबुहरूले, हेरिन्छ भोलि ठुलो भएपछि होइन। अनि भाइको कतिको माया लाग्छ?
धेरै लाग्छ
भाइको धेरै माया लाग्छ। भाइको धेरै माया लाग्छ कि दिदीको माया लाग्छ?
भाइको।
भाइको लाग्छ। अनि दिदीको पनि माया त लाग्छ होइन? अनि दिदीलाई घाँस काट्न जाँदाखेरि दिदी घाँस काट्न नजानु तपाईँ पनि पढ्नु भनेर भने कि भनेन बाबुले? भनेन, भन्नु पर्थ्यो नि होइन? ठिक छ, हामीले यहाँहरूसँग धेरै समय लिन चाहेनौँ। अगाडिको भिडियो पनि यहाँहरूले देखिसक्नु भएको छ। मैले यो सानो झुपडी अनि यस झुपडीमा बसेर कसरी बाबु नानीहरूले अध्ययन गरिरहेका छन्, कसरी अवस्थामा पढिरहेका छन्, कोसँग बसेर पढिरहेका छन् र आर्थिक अवस्था यी बाबु नानीहरूको कस्तो छ भन्ने कुराहरू यहाँहरूलाई अवगत गराउनको लागि यिनै बाबु नानीसँग आएर छोटो कुराकानी गर्ने अवसर जुटाएँ। यहाँहरूले यतिखेरसम्म खुल्दुली खबर.com हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शकवृन्दहरूलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हामीले युट्युब मार्फत जति पनि रोयल्टी आम्दानी गर्छौँ, जति पनि कमाइ गर्छौँ, युट्युबबाट यस भिडियोबाट कमाएको एक रुपियाँ पनि हामी हाम्रो लागि खर्च गर्ने छैनौँ।
ओके हजुर।
सकेसम्म यिनै भाइ बहिनी र यिनै बाबु नानीहरूको उज्जवल भविष्यको लागि हामीले कमाएको रकम, सम्पूर्ण रकम यिनै बाबु नानीहरूको लागि खर्च गर्नेछौँ र बाँकी रहेका अन्य माध्यमबाट हामीले कमाएका र यसै भिडियोको आधारले हामीले कमाएका सम्पूर्ण रकम सामाजिक समाजसेवाको कार्यमा खर्च गर्नेछौँ। यहाँहरूले यति बेरसम्म भिडियो हेरेर बसिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट म सन्तोष पनि यहाँहरूमा आज्ञा चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते।
मेरो कुरालाई नकार्न हुन्न भनेर मैले मनले जितेर मैले यो दुवै बालकलाई म कार्यरत स्कुलमा मैले जबसम्म म रहन्छु तबसम्म पढाउने हाम्रो सच्चाइ परिवारको जिम्मा म लिन चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यी दुवै बालक।
र म हाम्रो प्रकाश सर र हामी सँगै स्कुलमा कार्यरत छौँ, पिनाकल एकाडेमी भन्ने बोर्डिङ स्कुलमा।
र सरले अहिले भर्खर मात्रै दुईजना विद्यार्थीहरूको बिचमा एनाउन्स गर्नुभयो र हाम्रो विद्यालयको तर्फबाट म विद्यालयको प्रिन्सिपल र मेरो तर्फबाट हाम्रो विद्यालयको टिमको तर्फबाट यो दुईजना विद्यार्थीहरूले हुने हामीले गर्नुपर्ने आवश्यक सम्पूर्ण सहयोगहरू हामीले गर्ने म वचनबद्धता मैले जाहेर गर्न चाहन्छु। र भोलिको दिनमा हाम्रो पिनाकल एकाडेमी र योभन्दा अगाडि एउटा पोखरा चिल्ड्रेन होम भन्ने बालबालिकाको क्षेत्रमा पनि मैले पहिला काम गरिसकेको कारणले यो जुन होमलेस विद्यार्थीहरूको लागि, घरबार विहीन अनि जुन यो वार भिक्टिम्सहरूको लागि विद्यार्थीहरूको लागि हामीले पहिलादेखि नै सहयोग गर्दै आइराखेका छौँ र यस्ता खालका विद्यार्थीहरूलाई हामीले पक्कै पनि सहयोग गर्नेछौँ, किनकि हामी ईश्वरको सन्तान पनि हो। यो कारणले पनि हामीले यस्ता खालको विद्यार्थीहरूलाई सहयोग गर्नेछौँ।
मलाई काठमाडौँको पेटी के हो मलाई राम्ररी थाहा छ, सडकमा कसरी भौतारिएका दिनहरू त्यो पनि मलाई राम्ररी थाहा छ, भोकै भोकै कसरी हिँडेको थिएँ त्यो पनि मलाई राम्ररी थाहा छ, पढ्न नपाएको पीडा त्यो पनि मलाई राम्ररी थाहा छ। जब मैले युट्युबमा देखेँ कुशलव केसीज्यूले युट्युबमा प्रसारण गरिरहेको देख्दाखेरि मैले सिधा सम्पर्क गरेर त्यो दुईटा बच्चालाई म खाएर त्यो स्कुलमा ल्याइदिनुहोस्, त्यो बच्चाहरूको लागि म खाएर हुन्छ अथवा नखाएर हुन्छ, त्यो बच्चाको लागि हामी सुशीला म्याडम र मेरो तर्फबाट गर्नेछौँ भनेर हामीले उद्घोषणा गरेका थियौँ।